योगीको आत्मकथा अध्याय 28। काशीको पुनर्जन्म र फेला पर्नु। पानीभित्र नजाऊ, हामी किनारमै बसेर बाल्टिनमा पानी झिकेर नुहाउँ। योगानन्दजी भन्नुहुन्छ, म राँचीका युवा शिष्यहरूलाई निर्देश दिइरहेको थिएँ जो मसँग 8 माइल पैदल यात्रा गर्दै नजिकको पहाडमा घुम्न आएका थिए। हाम्रा अगाडि रहेको तलाउले हामीलाई आफूतिर तानिरहेको थियो, तर मेरो मनमा त्यसप्रति विकर्षण पैदा भइरहेको थियो। धेरैजसो शिष्यहरू बाल्टिन भरेर नुहाउन थाले, तर केही केटाहरूले चिसो पानीमा नुहाउने लोभ थाम्न सकेनन्। तिनीहरू पानीमा पस्न मात्र पाएका थिए, ठूला ठूला पानी सर्पहरू तिनीहरूको चारैतिर घुम्न थाले। ओहो, कस्तो चिच्याहट र छटपटी! तलाउबाट बाहिर निस्कन कस्तो हास्यास्पद हतार। आफ्नो गन्तव्यमा पुगेपछि हामीले वनभोजको आनन्द लियौं। म केटाहरूले घेरिएर एउटा रुखमुनि बसेँ। मलाई प्रेरणादायक मनस्थितिमा देखेर तिनीहरू मसँग अनेक थरीका प्रश्नहरू सोध्न थाले। एकजना तन्नेरी केटाले सोध्यो, कृपा गरी बताउनुहोस् स्वामीजी, के म वैराग्यको बाटोमा तपाईसँग सधैँ बस्न पाउँछु? मैले तत्काल भने, अह, सक्दैनौ। तिमीलाई जबरजस्ती घर लैजानेछन् र पछि तिमीले बिहे गर्नै पर्नेछ। उसले कडा विरोध गर्दै भन्यो, असम्भव, म मरेपछि मात्र मलाई घर लैजानेछन्। योगानन्दजी भन्नुहुन्छ, तर केही महिनापछि उसका मातापिता आएर उसले रुँदै प्रतिरोध गरे पनि लिएर गए र नभन्दै केही वर्षपछि उसले बिहे पनि गर्यो। धेरै प्रश्नहरूको उत्तर दिइसकेपछि काशी नाम गरेको एउटा केटो मसँग कुरा गर्न थाल्यो। ऊ 12 वर्ष जतिको तीक्ष्ण बुद्धिको विद्यार्थी थियो। उसलाई सबैले मन पराउँथे। उसले सोध्यो, स्वामीजी, मेरो भाग्यमा के छ? मलाई यस्तो लाग्यो कुनै एउटा दुर्धर शक्तिले भन्न कर लगायो र मैले भने, तिमी चाँडै मर्नेछौ। यो कुरा प्रकट हुने बित्तिकै मलाई र त्यहाँ भएका सबैलाई अत्यन्त दुःख लाग्यो। मनमा नै आफूलाई मनपरी बोल्ने केटो भन्दै गाली गरे र मैले ती केटाहरूको प्रश्नहरूको जवाफ दिन बन्द गरेँ। विद्यालयमा फर्केपछि काशी मेरो कोठामा आयो। उसले रुँदै सोध्यो, यदि म मरे भने के तपाईँले मेरो पुनर्जन्म भएपछि मलाई भेट्टाएर फेरि आध्यात्मिक मार्गमा लगाउनुहुन्छ? योगानन्दजी भन्नुहुन्छ, म यस गूढ उत्तरदायित्वलाई अस्वीकार गर्नबाट रोकिएँ। त्यसपछि हप्तौंसम्म काशीले मसँग यसबारे बारम्बार जोड दिएर सोधिरह्यो। अन्त्यमा उसलाई अत्यन्त त्रस्त अवस्थामा देखेर मैले सान्त्वना दिएँ। मैले वचन दिँदै भने, हुन्छ, यदि परमपिताले सहायता गर्नुभयो भने म तिमीलाई खोज्ने चेष्टा गर्नेछु। गर्मीको बिदामा म एउटा यात्रामा निस्केँ। काशीलाई सँगै लान नसकेकोमा अफसोस गर्दै मैले उसलाई आफ्नो कोठामा डाकेर सावधानीपूर्वक सम्झाएँ कि जस्तो सुकै परे पनि ऊ विद्यालयको आध्यात्मिक स्पन्दनबाट पर नजाओस्। किन किन मलाई यस्तो लाग्यो कि यदि ऊ घर गएन भने हुन सक्ने दुर्घटनाबाट बच्नेछ। म जाने बित्तिकै काशीका बुवा राँची आइपुग्नु भएछ। 15 दिनसम्म उहाँले काशीको निर्णय बदल्ने अथक प्रयास गर्नुभयो कि 4 दिनका लागि मात्र कलकत्ता गएर आमासँग भेटेपछि फिर्ता पठाइदिनुहुनेछ, तर काशी केही गरे पनि मानेनन्। अन्त्यमा उसका बुवाले छोरालाई प्रहरीको सहायताले लाने धम्की दिनुभयो। यो धम्कीले काशी हडबडायो। ऊ विद्यालयको कुनै पनि प्रकारको बदनामी होस् भन्ने चाहँदैन थियो। उसले जानु बाहेक अन्य कुनै उपाय देखेन। म केही दिनपछि राँची फर्के। जब मैले काशीलाई कसरी लगियो भन्ने थाहा पाएँ, म तुरन्तै कलकत्ता जाने रेलमा चढेँ। त्यहाँ पुगेपछि एउटा घोडाको बग्गी भाडामा लिएँ। आश्चर्य, घोडागाडीले हावडा पुल पार गर्ने बित्तिकै मैले देखेका पहिला व्यक्ति काशीका बुवा र अन्य नातेदारहरू थिए, जो शोकको पोसाकमा थिए। ड्राइभरलाई गाडी रोक्न भन्दै म तल कुदेँ र भाग्यहीन बुवालाई भेटेँ। म अविवेकी भएर कराएँ, हत्यारा, तिमीले मेरो शिष्यलाई मारेर छाड्यौ। बुवाले पहिले नै काशीलाई जबरजस्ती कलकत्तामा ल्याएको आफ्नो गल्ती महसुस गरिसक्नु भएको थियो। त्यहाँ केही दिन बसेको बेला उसले दूषित खाना खायो र हैजा लागेर मर्यो। अब काशीप्रति मेरो स्नेह र मरेपछि फेरि खोज्छु भन्ने उसलाई दिएको वचनले मलाई सताउन थाल्यो। जहाँ गए पनि उसैको अनुहार आँखा अगाडि आउन थाल्यो। म उसको खोजी त्यसै प्रकारले गर्न थालेँ जसरी वर्षौं पहिले आफ्नी स्वर्गवासी आमाको गर्ने गर्दथेँ। मलाई लाग्यो कि जसरी ईश्वरले मलाई विचार गर्ने शक्ति दिएका छन्, मैले त्यसको उपयोग गरेर सूक्ष्म नियमहरूको शक्ति प्राप्त गरौँ र पत्ता लगाऊँ कि त्यस बालकको आकाशीय शरीर कहाँ छ। मैले अनुभव गरेँ कि ऊ अतृप्त इच्छाहरू भएको एउटा भट्किरहेको आत्मा हो, प्रकाशको एउटा पिण्ड जो लाखौं प्रकाशवान आत्माहरूका बीचमा भट्किरहेको छ। म सोच्न थालेँ, अन्य आत्माका असंख्य स्पन्दनशील प्रकाशहरूमध्ये म उसँग कसरी तादात्म्य स्थापित गरौँ? गुप्त योग प्रविधिको प्रयोग गरेर मैले आफ्ना दुई आँखाको मध्य स्थित कूटस्थ आध्यात्मिक आँखाको माइक्रोफोनको माध्यमले आफ्नो स्नेह काशीको आत्मासम्म पुर्याएँ। मलाई पूर्वाभास भयो कि काशी चाँडै नै पृथ्वीमा फर्किनेछ र यदि मैले निरन्तर आफ्नो सन्देश उसम्म पुर्याउँदै रहे भने उसको आत्माले जवाफ दिनेछ। मलाई थाहा थियो कि काशीले पठाएको अलिकति संवेग पनि मेरा औँलाहरू, पाखुरा अथवा मेरुदण्डले अनुभव गर्नेछन्। मैले आफ्ना दुवै हात माथि उठाएर स्पर्शेन्द्रिय अर्थात् एन्टेनाको जस्तै गरेर त्यो ठाउँ खोज्नलाई चारैतिर घुमे जहाँ मलाई विश्वास थियो उसले भ्रूणका रूपमा पुनर्जन्म लिइसकेको छ। मैले आफ्नो मनको रेडियोमा ऊबाट प्रत्युत्तर पाउने आशा गरेँ। योगानन्दजी अगाडि भन्नुहुन्छ, काशी मरेको 6 महिनासम्म मैले अदम्य उत्साहका साथ योग क्रियाको अभ्यास गरिरहेँ। कलकत्ताको बहुबजार क्षेत्रमा साथीहरूका साथ हिँडिरहेको बेला मैले सधैँ जस्तो आफ्नो हात माथि उचालेँ। पहिलो पटक मैले प्रत्युत्तरको चेतना महसुस गरेँ। मेरा औँलाहरू र हत्केला हुँदै विद्युत तरङ्गहरू बगेको महसुस गरेर म अत्यन्त खुसी भएँ। यी तरङ्गहरूले मेरो अन्तर्चेतनामा प्रभाव पार्ने गरी एउटै सन्देश पुर्याइरहेका थिए, म काशी हुँ, म काशी हुँ, म कहाँ आउनुहोस्। जब मैले मुटुको रेडियोमा ध्यान केन्द्रित गरेँ, यो विचार एक किसिमले प्रष्ट सुनिन थाल्यो। काशीको विशिष्ट धोद्रो आवाज मैले बारम्बार सुने। म एकजना साथी प्रकाश दासको पाखुरो समातेर उनीतिर हेरेर हाँसे र भन्न थाले, यस्तो लाग्छ मैले काशीलाई भेट्टाएँ। म गोलाकार चक्कर काट्न लागेँ, जसले गर्दा साथीहरू र सडकमा हिँडिरहेका मानिसहरूलाई आश्चर्य लाग्यो। मेरा औँलाहरूमा विद्युतीय संवेदनाले त्यसै बेला छुन्थ्यो जब म एउटा गल्लीतर्फ हेर्थेँ जसको नाम सर्पेन्टाइन गल्ली थियो। आकाशीय तरङ्गहरू म अर्कापट्टि फर्किने बित्तिकै हराउँथे। ओहो, म कराएँ, काशीको आत्मा अवश्य कुनै आमाको गर्भमा होला जो यस गल्लीमा बस्छिन्। मेरा साथीहरू र म सर्पेन्टाइन गल्लीको नजिक आयौँ। मेरा उचालिएका हातहरूमा स्पन्दनहरू झन तीव्र र झन स्पष्ट भए। चुम्बकले ताने झैँ जस्तै म सडकको दायाँपट्टि तानिएँ। एउटा घरको ढोकामा पुग्ने बित्तिकै आफू त्यहाँ टाँसिए जस्तो भएर अडिएको देख्दा म आश्चर्यचकित भएँ। तीव्र उत्तेजनाको अवस्थामा मैले ढोका ढकढक्याएँ। मलाई यस्तो लाग्यो मेरो लामो र अनौठो खोजीको सफलतापूर्ण अन्त्य भएको छ। ढोका एउटी नोकर्नीले आएर खोलिन्। उनले भनिन् कि मालिक घरमा छन्। त्यसै बेला मालिक भर्याङ ओर्लेर तल आए र मतिर प्रश्नसूचक दृष्टिले हेर्न थाले। प्रश्न कसरी सोध्ने भन्ने मैले विचार गर्न सकिनँ, जो प्रासङ्गिक पनि थियो र अप्रासङ्गिक पनि थियो। कृपा गरी मलाई बताउनुहोस् महाशय, के तपाईँकी श्रीमती 6 महिनाकी गर्भवती हुनुहुन्छ? आखिरीमा मैले सोधेँ। हो, यो कुरा एकदमै साँचो हो। गेरु वस्त्रमा एउटा वैरागीलाई देखेपछि गृहस्वामीले नम्र भएर भने, कृपा गरी मलाई बताउनुहोस् यो कुरा तपाईँले कसरी थाहा पाउनुभयो? योगानन्दजी भन्नुहुन्छ, त्यसपछि मैले काशीलाई दिएको वचनबारे भनेपछि आश्चर्यचकित घरमालिकले मेरो कथा पत्याए। मैले उहाँलाई भने, एउटा गोरो छोरो तपाईँ कहाँ जन्मिनेछ, उसको अनुहार चौडा हुनेछ, उसको निधारमा भुमरी परेको हुनेछ, ऊ आध्यात्मिक प्रकृतिको हुनेछ। खै किन मलाई निश्चय भयो कि हुनेवाला बच्चामा काशीका जस्तै यी विशेषता हुनेछन्। पछि म बच्चालाई हेर्न गएँ। उसका आमा बुवाले उसको पुरानो नाम काशी राखेका थिए। शिशु अवस्थामा पनि उसको अनुहार मेरो राँचीको शिष्यसँग ठ्याक्क मिल्थ्यो। बच्चाले म प्रति तुरन्त प्रेम देखायो। पुरानो जन्मको आकर्षण दोब्बर भएर आयो। वर्षौंपछि नवयुवक केटाले मलाई म अमेरिकामा हुँदा चिठी लेख्यो। उसले वैराग्य प्राप्तिको आफ्नो गहन इच्छा प्रकट गरेको थियो। मैले उसलाई हिमालयका एकजना गुरुतिर देखाइदिएँ, जसले पुनर्जीवित काशीलाई शिष्यका रूपमा स्वीकार गरे।